होइन, कुनै पनि न पार्टीले नछोएको भनेको छैन, सबै पार्टीले छोएको छ होइन। एउटा हामी युथ्सहरूको कहानी हो होइन। It's really good, राम्रो बनाउनु भएको छ उहाँहरूले। हामी रिजेम्बल गर्नु सक्छौँ, त्योसँग रिलेट गर्नु सक्छौँ होइन।
यो फिल्म विशेष गरी तपाईँ कुन नेतालाई देखाउन चाहनुहुन्छ, कसले हेरोस् भन्ने चाहनुहुन्छ?
यो चाहिँ मेरो विचारमा यो 60 वर्षभन्दा कटेका बुढाहरू अझै पनि मै नै हो, म नै हो अब नेता, देशको भविष्य म नै बनाउँछु भनेर सोचिराख्नु भएको छ नि, उहाँहरू सबैजना चाहिँ यो हल बुक गरेर राखिदिनुपर्छ जस्तो लाग्छ एक दिन चाहिँ।
या
अनि बाहिरबाट चुकुल पनि लगाइदिने कि, चुकुल पनि लगाइदिएर फुल मुभी चाहिँ हेर्नु पऱ्यो, ब्रेक पनि नदिने क्या, मजासित हेर्नु अनि अझै 3-4 चोटि रिपिट गराएर हेराउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो
चुगुल पनि।
यो तपाईँले जुन मुभीमा हेर्नुभयो, यो हामी सब आम नेपालीहरूको इच्छा हो नि त।
लाग्यो।
तपाईँले मुभी हेरिसकेपछि यो आम नेपालीको इच्छा रियालिटीमा परिणत हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर,
अबको सरकारले
यो हाम्रो जिम्मेवारी हो।
गराउन सक्छ जस्तो लाग्छ त?
रियालिटीमा गर्नु के सकिँदैन। एउटा हेर्नुहोस् न, हामीले यत्रो आन्दोलन गरेर सत्ता ढलाउन सक्छ जस्तो लागेको थियो, गऱ्यौँ नि त, लड्यौँ नि त होइन, पोसिबल गराएर देखायौँ नि त होइन। उनीहरूलाई लागेको थियो कि अब एउटा फुच्चे भाइ आउँथ्यो, एउटा राउन्ड किकमा सबैजना ढलाउन त लागेको थियो त, लागेको थिएन उनीहरूलाई पनि। गऱ्यौँ त, देखायौँ त होइन, सक्छौँ हामीले, कुन चाहिँ कुरा सक्दैनौँ। इभन इम्पोसिबलले I am possible भनेर भन्छ भने हामीले सबै युथ्सहरू एउटै ठाउँमा बसेर, सबै नेपालीहरू एउटै ठाउँमा बसेर आफ्नै देशमा आफ्नै माटोमा बसेर लड्यौँ भने, आफ्नो देश बनायौँ भने कसरी मिल्दैन?
जस्तो कि सत्ता पनि ढलिसक्यो होइन, हामीले गर्न नसक्ने केही छैन, रिसेन्टली हामीले देखि पनि सक्यौँ होइन, हामी सबैजना मिलेर गऱ्यौँ।
मिल्छ। हजुर।
अब योजना पनि हुन्छ नि त अगाडि बढ्नको लागि, तपाईँको विशेष योजनाहरू चाहिँ के के छन् त अब आगामी?
अब योजना के छ भन्दाखेरि एउटा तपाईँको चाहिँ सबैजना मिलाउने योजना छ। देशलाई चाहेको सबैजना मिलेर जाओस् भन्ने सबै नेपाली जनताले चाहेको त्यही नै हो होइन। अब हाम्रो प्रयास के हुन्छ भने उहाँहरू सबैजना मिलाएर सङ्गठित भएर लड्नुमा हाम्रो योजना छ भनेर भनौँ होइन। अनि नेपाललाई समृद्ध, साँच्चीकै सुखी नेपाली के पो हो उहाँको डायलग, समृद्ध नेपाल, त्यसलाई चाहिँ रियालिटी बनाउनु हामी कसिन्छौँ। अब त्यो एउटा स्लोगन मात्र नहोस्, त्यो एउटा रियालिटी होस् भनेर हामी लड्छौँ।
यो फिल्म हेर्दा कतिको गुजबम्स भयो, कति खुन उम्ल्यो? खुन त अब उम्लिरहेको हुन्छ होइन, तर पनि यो फिल्म हेरिसकेपछि चाहिँ एक्स्ट्रा वार्निङ के छ सरकारलाई तपाईँको तर्फबाट?
सबसे अब मेरो त अब जतिखेर नि खुलुम उम्लेको उम्लेकै हुन्छ, तपाईँहरू जहिले पनि भन्नुहुन्छ होइन, यो उम्लेको मान्छे मात्र भनेर भन्नुहुन्छ होइन। अब राजनीतिक बुझ्दैन भनेर भन्नुहुन्छ होइन, उसलाई राजनीतिक चेत छैन भनेर भन्नुहुन्छ होइन, सबैजनाले यो भन्नुहुन्छ। तर अहिलेसम्म तपाईँहरू सबैजनालाई म सोध्छु एउटा प्रश्न, राजनीतिक चेत भएको मान्छेले के गर्यो अहिलेसम्म? आज यो मुभीको बनाउनु पर्ने कारण के त? त्यो राजनीतिक चेत भएको मान्छेले गरेर हो त? राजनीतिक चेत भएको मान्छेले देश बनायो? इच्छा, इन्टेन्सन, आफ्नो जस भिजन होइन, नियत राम्रो हुनुपर्छ। पढे लेखेको मान्छे तपाईँको पोजिसनमा पुगेर नियत भ्रष्ट भयो भने देश झन् बर्बाद हुन्छ। र पढे नलेखेको नपढेको मान्छे पनि तपाईँको माथि गएर राम्रो नियत आफ्नो देशको लागि लड्छ भने त्यो देश राम्रो हुन्छ। त्यही भएर होइन,
देशलाई ठप्पै बनाउने रे केपी शर्मा ओलीको जुन देशलाई ठप्पै बनाउने आन्दोलन गर्ने र हिजो मात्र उहाँले जुन अधिवेशनबाट उहाँ अध्यक्ष हुनुभएको छ।
देशलाई ठप्पै बनाउने ए हो र, बाहिर
फेरि।
हामी यहाँ चुडी ल्याएर बसेको छौँ, हेर्नुहोस्, याद राख्नुहोस् सबैजनाले है।
केही छ वार्निङ लास्टमा, अन्तिममा?
देश बनाऊँ, योभन्दा ठुलो वार्निङ के हुन्छ र उहाँहरूको लागि? उहाँहरूलाई देश बन्नुको देख्न सक्नु हुँदैन, हामी देश बनाऊँ भनेर this is the final warning है सबैजनालाई।
सोहनमा आफूलाई कतिको पाउनुभयो?
सोनमा हामी सबै युथहरूले पाएको छौँ।